दर्शक मित्रहरू, यति बेला हामी उज्यालो नेपाल भनौँ या राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, करिब करिब सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट उम्मेदवारको रूपमा अगाडि सारिएका डम्बर लावती भनेर पनि चिनिन्छ। यसभन्दा अगाडि हामी उहाँलाई जेण्टल लावती भनेर पनि चिन्छौँ। आज उहाँसँग उहाँहरूको पार्टीको तयारी र पार्टीले साँच्चै उम्मेदवार बनाउँछ, उम्मेदवार बनाउँदाखेरिको अवस्थामा एमाले, काङ्ग्रेस, माओवादी, श्रम संस्कृति पार्टीसँग कसरी प्रतिस्पर्धा गर्छ, यो विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला र तपाईँले प्रतिक्रिया पनि सभ्य भाषामा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, त्यति मात्र नभइकन www.chisephayu.com.npमा अनि dharapani.comमा गएर तपाईँले समाचार पनि पढ्न सक्नुहुन्छ। अहिलेलाई भने म ढिलो नगरिकन हाम्रा आजका अतिथि हुनुहुन्छ डम्बर लावती, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ डम्बरजी।
नमस्ते।
डम्बरजी, मैले ब्याकग्राउन्डमा नै कुरा गरिसकेँ, धरान बिस्तारै चिसोबाट तातिँदै गइरहेको छ, त्यसै गरी राजनीतिक माहौल पनि तातिँदै गइरहेको अवस्था छ। हिजो मात्र मेयर हर्क साम्पाङले सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट आफू उम्मेदवार दिन्छु भनेर लगभग लगभग घोषणा गरिसकेको अवस्था छ। अब तपाईँहरू उज्यालो नेपाल पार्टी सुरुमा हुनुहुन्थ्यो, पछिल्लो समयमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी एकीकरण भइसकेको अवस्था। अब तपाईँलाई सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट उम्मेदवारी बन्छ बनाउँछ भन्ने हामीले थाहा पाएँ, के हो वास्तविकता खोलिदिनु तपाईँले?
के हो भन्दाखेरि भर्खरै 14 गते हैन समानुपातिक उम्मेदवारको लागि अन्तिम नामावली बुझाउने दिन तिनवटा शक्ति, विशेष गरेर उज्यालो नेपालको कुलमान घिसिङको टिम हैन, अर्को चाहिँ बालेन शाहको टिम र रवि लामिछानेको टिम चाहिँ मिलाएर एउटै पार्टीमा एउटै चुनाव चिन्हमा चाहिँ चुनाव खसाल्ने भन्ने एउटा रणनीतिका साथ एउटा शक्ति निर्माण गर्ने भनेर भद्र सहमति भएको छ।
हजुर। हजुर। हजुर।
जुन भद्र सहमतिमा चाहिँ उज्यालो नेपाल पार्टीलाई 30%, बालेन शाहको टिमले 30%, रविको टिमले 30% र जेनजी जो विद्रोह गरेका टिमलाई चाहिँ 10% गरेर 100लाई चाहिँ विभाजन गरेर जाने भन्ने भद्र सहमति छ। त्यो भद्र सहमति अनुरूप अब यो 165 चुनाव क्षेत्र छ, त्यो चुनाव क्षेत्रलाई अब भागबन्डा लाउनु पर्ने हुन्छ। त्यो भागबन्डा लाउने क्रममा चाहिँ कसको कहाँ पर्छ अहिले हामीले भन्न सकेका छैनौँ, अहिले बसिराख्नु भएको छ होइन, जारी छ। त्यो अन्तर्गत हामीले त्यो हिजो जुन जुन टिममा भए पनि एउटै चुनाव चिन्ह र एउटै झन्डा पार्टीको नाम लिएर जाने। किन त्यो भयो भन्दाखेरि अहिले नयाँ निर्वाचन आयोगले नाम दिँदैन, त्यो कारणले गर्दाखेरि अहिले त्यसरी जाने भन्ने खालको आन्तरिक सहमति छ। तर उम्मेदवारको हिसाबले तपाईँहरूले कोट गरिहाल्नुभयो, सुनसरी क्षेत्रमा 4वटा निर्वाचन क्षेत्र छ। त्यसमा यो अहिले निर्वाचन क्षेत्रमा एक चाहिँ एकदमै तपाईँको नेपालभरि नै परिचित, अब धरान भनेपछि अब परिचित ठाउँ हो। यहाँ अब 20वटा धरानको 20वटा वार्ड र तल्लो क्षेत्रमा 7वटा वार्ड र 27वटा वार्डको चाहिँ चुनाव क्षेत्र चाहिँ एकदमै अहिले आफूले उम्मेदवारहरू घोषणा गरिराखेको अवस्था छ। यो यसभित्र चाहिँ के छ भन्दाखेरि तपाईँको अब श्रम संस्कृतिबाट मेरो हर्क साम्पाङको पनि मैले देखिरहेको थिएँ होइन, फेसबुकमा आइराखेको छ। सँगै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको होइन पहिला पनि उठ्नु भएको थियो, जो हाम्रो सरिन जी, उहाँ गोमा होइन तामाङ पनि भन्नुहुन्छ, उहाँको पनि उम्मेदवारी छ। र उज्यालो नेपाल पार्टीको तर्फबाट चाहिँ मेरो नाम चाहिँ पहिला यहाँको नगर र प्रदेशले पनि निर्णय गरेर पठाइसकेका छ। त्यो हिसाबले हामी मैदानमा छौँ र अरू पार्टीको पनि छ, त्यो आइराखेकै छ मिडियामा होइन। तर हाम्रो तर्फबाट पनि अब लगभग अहिले देखिएको चाहिँ होइन सरिनजी मेरो लगायत अरूको पनि आकाङ्क्षी हुनुहुन्छ होइन, अरूको पनि अब आउन सक्छ। त्यसो भएको हुनाले अब अन्तत फेरि के भन्दाखेरि अब किन भन्दाखेरि यो स्थानीय मुद्दाहरू र राष्ट्रिय मुद्दाहरू बुझ्नेहरूले यहाँ जितेर जानुपर्छ। धरानको स्थानीय मुद्दाहरू थुप्रै छन्, राष्ट्रिय इस्युहरू पनि थुप्रै छन्। त्यो बुझ्नेले टिकट पाउनुपर्छ। पाउनु मात्र ठुलो कुरो होइन, जितेर जानु कुरो चाहिँ ठुलो कुरा हो। किन भन्दाखेरि उठ्नु ठुलो कुरा होइन भन्छु म चाहिँ जितेर जानु चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि अब माथि के सहमति भएर आउँछ त्यो अन्तर्गत हुन्छ, तर दाबी चाहिँ हामी सबैले गरेका छौँ।
भनेपछि त सरसर्ती हेर्दाखेरि यसभन्दा अगाडि अशोक राईले जितिएको, अशोक राईको निकटतम प्रतिद्वन्द्वी भनेको सरिन खिउबा हुनुहुन्थ्यो।
हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरू एकीकरण भए पनि आफ्नो तर्फबाट उम्मेदवार उठाउने लगभग लगभग कुरो हो।
होइन, अहिलेलाई त अब त्यो समायोजन भइसकेको छैन, अघि मैले भने होइन, अहिले आफ्नो ठाउँबाट गएको छ। भोलि त्यो भागभन्डा चाहिँ कसको कहाँ पर्छ भन्ने कुरा पनि एउटा हुनसक्छ।
त्यसो हो भने त यदि भोलि तपाईँलाई नै तपाईँहरूको तत्कालीन अवस्थाको पार्टीले सिफारिस गरेको खण्डमा फेरि पनि सरिन खिउङबा र तपाईँको टकराव पर्ने जस्तो देखिन्छ।
होइन, टकराव त्यो रहेन, किन भन्दाखेरि त्यो त अब एउटै चुनाव चिन्ह बोकेर गइसकेपछि एउटै पार्टी बनाउने रणनीति बनाइसकेपछि त्यो टकरावको कुरा रहेन। त्यो चाहिँ अब माथिबाट कसले पाउने भन्ने कुरा हो। त्यसमा चाहिँ हाम्रो सहमतिले नै होइन सहकार्य गरेर अगाडि बढ्ने कुराहरू हुन्छ एउटै टिममा बसिसकेपछि।
यदि त्यस्तो हो भने यसभन्दा अगाडि सरिन खिउङबाले लडिसकेको क्षेत्र हो र उहाँले झन्डै झन्डै उछिट्याएको पनि अवस्था, त्यो हिसाबले पनि प्राथमिकताका आधारमा सरिन खिउङबाले पनि पाउने अवस्था देख्छौँ हामी।
हजुर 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 हो।
कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो उहाँले पाउनुहुन्न भन्ने पनि छैन, होइन, पाउनुहुन्छ भन्ने पनि छैन।
छैन।
किन अघि मैले भने नि, जुन अब भागभन्डा छ देशभरि होइन, त्यसमा कसको कहाँ पर्छ त्यो अन्तर्गत हुन्छ। अब उज्यालो नेपाल पार्टीको भागमा पर्यो भने अब मेरो सशक्त दाबी छ होइन। अब पुरानै रासपाको टिमले पाउने हो भने उहाँहरूबाट को आउनुहुन्छ, सरिनजी लगायत अरूको पनि छ भन्ने मैले सुनिरहेको छु होइन, अरू पनि आकाङ्क्षा भन्ने सुनेको छु होइन, त्यो पनि हुनसक्छ। तर के न दाबी त सबले गर्न पाइयो नि त।
अब यदि त्यस्तो हो भने भोलिको दिनमा सरिन खिउङबा भए पनि तपाईँ भयो भने एउटै पार्टीको उम्मेदवार हुने भयो
हजुर हो हो, अहिलेसम्मको गतिविधि हेर्दा अहिलेसम्म।
गतिविधि हेर्दाखेरि। यदि त्यस्तो हो भने मानिलिउँ अब तपाईँ भए पनि सरिन खिउङबा नै भए पनि धरानको हिसाबमा अलिकति अहिले चाम्रो रूपमा प्रतिस्पर्धी रूपमा भनेको चाहिँ हर्क साम्पाङले लिएको छ।
हजुर,
एमाले काङ्ग्रेसको खासै गुणगान गाएको छैन। हर्क साम्पाङले जित्छ कि जित्दैन भन्ने कुरोहरू मात्र बजारमा आइरहँदाखेरि अवस्थामा हर्क साम्पाङ श्रम संस्कृति पार्टी माटोलाई हराउने रणनीति चाहिँ के छ अथवा यहाँको मुद्दा एजेन्डाहरू के छ? विशेष गरी सुनसरी जिल्ला क्षेत्रमा एकको सवाल उठाउनु त्यसो भए
मूल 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 कुरा चाहिँ के हो भन्दाखेरि अहिले जेनजी विद्रोह पछाडि हाम्रो स्थायी शत्रु स्थायी मित्र हुन्छ, त्यसरी हामीले बुझ्नुपर्छ। हाम्रो प्रतिद्वन्द्वी भनेको पुराना शक्तिहरू हुन्, हामी नयाँ शक्तिले हो, हाम्रो नयाँ शक्तिले हामी प्रतिद्वन्द्वीको रूपमा हामीले हेरेका छैनौँ होइन।
एमाले काङ्ग्रेस माओवादी हुन्।
त्यसले गर्दाखेरि हामी पुरानो शक्तिले विस्थापित गर्नको लागि यो तिनवटा शक्ति एक ठाउँमा उभिन खोजिरहेका छौँ नि त होइन। त्यो भएको हुनाले
त्यस्तो हो भने त भोलिको दिनमा मेयर हर्क साम्पाङले सघाउन सकिन्छ।
होइन त्यो सघाउन सकिन्छ भन्ने कुरा होइन। अहिले हाम्रो कम्पिटिसन चाहिँ अब पुरानो शक्तिसँग, हामी नयाँ शक्तिले कम्पिटिसनको रूपमा हामी हेर्दैनौँ, किन हामी मित्र शक्ति हो उहाँहरू। उहाँहरूले जिते पनि हामीले जिते पनि उहाँहरूले धन्यवाद दिनुपर्ने हुन्छ, शुभकामना दिनुपर्ने हुन्छ, चाहे श्रम संस्कृतिका पार्टीबाट जितोस्, चाहे हामी के अरे अहिले उज्यालो नेपाल पार्टीबाट अर्थात् रासपाबाट अब जो समायोजन हुन खोज्दैछ त्यो टिमबाट जितोस्। त्यो भनेको नयाँ टिम हो नि त। त्यसले गर्दा पुरानो टिमले जित्नु भएन, हामी नयाँ टिमले जित्नु पर्यो, त्यो तयारी हो। त्यसले गर्दाखेरि त्यसको रणनीतिका कुराहरू त अब त्यो हामीले बनाउँछौँ, त्यसको अब हाम्रो प्रतिबद्धताका कुराहरू हुन्छ, प्रतिबद्धता पत्रहरू आउँछ होइन, त्यो त हामी बनाउने कुराहरू रहिरहन्छ। त्यसको लागि विशेष गरेर चुनाव क्षेत्र यो एकमा चाहिँ धेरै समस्याहरू छ नि त। जस्तै धरानको समस्याले हेर्ने हो भने यो अघि मैले भने 20वटा वार्ड पर्छ, यहाँ त मूलभूत समस्या भनेको त तपाईँको खानेपानीको छ। दिगो खानेपानी कसरी हामीले चाहिँ स्थापित गर्ने होइन। अहिले जति पनि त्यो भएको छ त्यतिले दिगो दिन सक्दैन। दिगो खानेपानी हामीले मूल मुद्दा यो एउटा उठ्छ होइन, मलाई मेरो तर्फबाट मैले भन्नु पर्दाखेरि। अर्को कुरा के हो भन्दाखेरि जलधारले लगभग तपाईँको 3500 घरधुरीभन्दा बढीलाई चाहिँ होइन उनीहरूको जग्गाहरू चाहिँ जलधारको नाममा रोका गरिरहेछ, त्यो रोकाले फुका गर्नुपर्ने स्थिति छ होइन, त्यो मुद्दा। अर्को कुरा तपाईँको यो धरानको 15 नम्बर र तपाईँको माथि 4 नम्बर र माथि 14 हुँदै 13 नम्बरमा चाहिँ 33 केबी होइन, त्यो हाई टेन्सनले चाहिँ तपाईँको 900 भन्दा धेरै घरधुरीलाई चाहिँ अप्ठ्यारोमा पारेको छ होइन, र त्यहाँ 25 जनाभन्दा धेरै मान्छे मरिसकेको भन्ने छ होइन करेन्ट लागेर। त्यसले गर्दा त्यसले समस्या, त्यो समस्याले समाधान दिनु छ हामीले। र अर्को कुरा तपाईँ 19, 8 हुँदै 17 हुँदै तपाईँको 5 नम्बर वार्डहरूमा चाहिँ 11 केबीको विद्युतले पनि त्यहाँ चाहिँ समस्या दिइरहेछ, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्नेछ होइन। र अर्को कुरा तपाईँले भन्नुहुन्छ भने यहाँ शिक्षा क्षेत्रमा सुधार ल्याउनु छ, स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनु छ, प्रविधिमा सुधार ल्याउनु छ, विकासको मोडलमा हामीले के अरे सुधार ल्याउनु छ। र अर्को कुरा तपाईँको अब यो बाटोघाटोको कुराहरू, जस्तै तपाईँको यो 4 लाइन र 6 लाइनको कुरा के हो, यो समस्याहरूलाई हल गर्नु छ होइन। त्यो तमाम समस्याहरूलाई हल गर्नको लागि पनि मेरो सशक्त उम्मेदवारी हो भन्ने हो होइन, यो धरानको हिसाबले। ल तल्लो क्षेत्रमा पनि थुप्रै समस्या छ 7वटा वार्डमा होइन, त्यताको समस्याहरूलाई पनि हामीले चाहिँ सशक्तका साथ चाहिँ त्यो सदनमा उठाउने, सदनमा उठाउने मात्र नभएर हामीले कार्यान्वयन हुने किसिमको चाहिँ दबाब सिर्जना गर्नुपर्ने हुन्छ। त्यो खालको भिजन बोकेको र त्यो खालको त्यहाँ भोलि कुरा राख्न सक्ने, कुरा राख्ने मात्र होइन कि कार्यान्वयनमा ल्याउने, व्यवहारमा ल्याउने खालको चाहिँ त्यो काम गर्न सक्ने चाहिँ जितेर जानुपर्ने स्थिति छ। त्यो हिसाबले चाहिँ मेरो उम्मेदवारी हो यो।
जस्तै त्यसो भनिरहँदाखेरि अब पुरानो शक्तिसँग चाहिँ प्रतिस्पर्धा भन्ने कुरा आयो, नयाँ शक्ति भनेको चाहिँ अहिले
हजुर, तपाईँले बोल्दै गर्दा मैले यो चाहिँ स्थानीय इस्यु मैले यो भने र अब राष्ट्रिय इस्युहरू छ। जस्तै राष्ट्रिय इस्युको कुरा गर्ने हो भने जस्तै प्रदेश 1 भित्र ठुलो समस्याहरू तपाईँले अब देखिराख्नु भएको छ। पूर्वमा आन्दोलन भइराखेको प्रदेश 1मा होइन, जस्तै कोशी खारेजीको मुभमेन्टको कुराहरू छ होइन, त्यसले कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने, तपाईँको मुकुमलुङ आन्दोलनको कुराहरू छ होइन, देखि लिएर तपाईँको बोजेनी काण्डको समस्याहरू छ, रोड पाटनको समस्याहरू कुरा छ होइन, राष्ट्रिय स्तरमा त्यो मुद्दा उठाउन सक्ने जानु पर्यो होला नि त।
राष्ट्रिय स्तरमा।
र अर्को कुरा यो देश बिग्रियो मात्र भन्छौँ, केले बिग्रियो त भन्दा भ्रष्टाचारले बिग्रिरहेछ होइन। त्यो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने चाहिँ आवाजहरू त्यहाँ जानु पर्यो, त्यो खालको ऐन कानुन बनाउनु पर्यो। कानुन मात्र बनाएर भएन होइन, त्यो पुग्ने ठाउँमा पुग्नेहरूले पनि त्यो कानुनलाई चाहिँ पालना गर्नु पर्यो होइन, विधिको शासन हुनु पर्यो नि त होइन। त्यसले गर्दाखेरि हामीले विकास समृद्धि त अरू पार्टीले भन्छन्, तर वास्तविक व्यवहारिक रूपमै देखाउने चाहिँ को हो त? त्यो खालको देशले बनाउने, देशले साँच्चै नै विकास र समृद्धितिर उन्मुख गराउने खालको चाहिँ इस्युहरू चाहिँ उठाउन सक्ने चाहिँ यहाँबाट जानुपर्छ। धरानको स्थानीय यो अर्थात् यो सुनसरी क्षेत्र नम्बर 1 को स्थानीय मुद्दाहरू छँदैछ, त्यो हलसँगै राष्ट्रिय इस्युहरू पनि हल गर्न सक्ने क्षमतावानले चाहिँ अब हामीले चाहिँ जिताएर गयौँ भने त्यो राम्रो हुन्छ। त्यो खालको काम गर्न सक्ने सक्षम नेतृत्व चाहिँ अब म पनि हो भने मैले दाबी गरिरहेको छु। किन भन्दाखेरि मैले पनि लामो राजनीति गरेको छु 20-22 वर्ष, त्यसको अनुभवहरू छ होइन, अनुभूतिहरू छ। अब त्यो राख्ने ठाउँ कहाँ हो त? म अहिलेसम्म एकचोटि उम्मेदवार भएको छैन। म स्वच्छ पनि हो, म सक्षम पनि हुँ भन्ने लाग्छ आफूलाई। किन भन्दा अहिले छैन है, किन उमेरको हिसाबले पनि अब त्यो भयो र अध्ययनको हिसाबले पनि होइन, मैले मास्टर डिग्री गरेँ, एलएलबी गरेँ होइन, त्यो हिसाबले पनि अब चाहिँ हामीसँग अनुभव र हामीसँग क्षमता पनि छ र हामीसँग इमान्दारिता पनि छ भन्ने लाग्छ। यी सबै कुराहरू मिल्यो भने चाहिँ देशलाई योगदान गर्न सकिन्छ, यो चुनाव क्षेत्रलाई पनि हामी योगदान र काम पनि गर्न सक्छौँ भन्ने हिसाबले नै मैले पनि दाबी गरेको छु।
अब राष्ट्रिय स्तरको मुद्दा पनि भन्नुभयो तपाईँले, प्रदेश नम्बर 1 को मुद्दा पनि भन्नुभयो, तपाईँहरू फेरि पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि पार्टी एकीकरण गर्नुभयो, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता मान्दै मान्दैन।
हजुर, हो,
यसभन्दा अघिल्लो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमा उम्मेदवार दिँदै दिएन, अहिले पनि ऊ स्पष्ट छैन, धर्मनिरपेक्षको विषयमा ऊ स्पष्ट छैन, ऊ कोशी मानिरहेको अवस्था छ। अनि तपाईँ चाहिँ भन्नुहुन्छ फेरि पनि अब प्रदेश नम्बर 1 को मुद्दा, राष्ट्रिय स्तरको मुद्दा कुरा गर्नुहुन्छ, यो त कसरी फरक पऱ्यो, यो त हुँदै हुँदैन नि।
त्यो हिजोको दिनमा त्यो थियो, थिएन भन्दिनँ। रासपाले हिजो प्रदेश को चुनावमा चाहिँ उहाँहरूको तर्क चाहिँ के छ भन्दाखेरि उहाँहरूले समयको अभावले गर्दा उमेर खडा गर्न सक्नु भएन भन्ने छ। तर उहाँको होइन, उहाँको विधानले हेर्ने भने अहिले प्रदेशको संरचना छ, तपाईँको पार्टीको संरचना हेर्नुहोस् होइन, त्यो हेरेर भन्ने हो नि त, उहाँहरूको विधान हेर्नु पर्यो नि त पहिला, उहाँहरूको घोषणापत्र हेर्नु पर्यो नि त होइन।
तर अहिले स्पष्ट भएको छैन नि त, अहिले पनि त विधानमा जेसुकै लेखे पनि व्यावहारिकतामा कुरा आयो क्या यहाँनिर त।
जस्तै मैले अघि भने नि त, हिजो चाहिँ उहाँहरूले त्यो समयको अभावले गर्दा उहाँहरूले उम्मेदवारी दिन सक्नु भएन भन्ने छ।
त्यो त उहाँहरूकोमा त ज्ञानै थिएन त्यो सम्बन्धी।
तर त्यो सम्बन्धी त्यो भएको नै अहिले किन मिल्नु पर्यो भन्दाखेरि अहिले भनेको संविधानमा भएका प्रावधानलाई मानेर नै यो एकता हो। तपाईँको सङ्घीयता त्यो भनेको त के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो नि त अहिले होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई टेकेर नै हाम्रो समायोजन एकताको कुराहरू उठेको हो होइन। त्यसले गर्दाखेरि हाम्रो पूरक वक्तव्यको कुराहरू चलिराखेको छ अहिले होइन। त्यो नमान्ने हो भने त हामी एकता एक ठाउँमा उभिने स्थिति नै थिएन नि। त्यसो भएको हुनाले त्यो भोलि पर्सि देखिने कुराहरू हुन्, त्यो पूरक वक्तव्यमा आउँछ। त्यो सबै कुराहरू मान्ने भनेर नै, जस्तै सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपात, समावेशिता कुराहरू यो त हामीले मात्र भने होइन नि, हिजो त त्यो संविधानमै राखेका कुराहरू हो नि त, मुद्दाहरू हो नि त। त्यसले गर्दा संविधानले मान्ने भनिसकेपछि त यो सबै कुराहरू व्याख्या गरिरहनु परेन नि त। त्यो संविधानले मान्ने भनेर बरु संविधानको त्रुटि भएका कुराहरूलाई संशोधन गरेर जाने होइन, त्यो सबै कुराहरू आउँछ।
त्यो सबै कुरा आउँछ, कहिले आउँछ त्यो, कति दिनमा आउँछ?
जस्तै आज पनि बसिराख्नु भएको छ, सायद आज रातभरमा वारपार डिसिजन हुन्छ हाम्रो।
त्यो भएन भने उहाँहरू मानेन भने
होइन, त्यो मानेन भन्ने के गर्ने भन्ने कुरा त छँदैछ होइन, तर हामीले त के हो भन्दाखेरि पुराना शक्तिहरूले विस्थापित गर्नको लागि यो एकता हो होइन। हामीले सोचे जस्तो सबै पनि नआउन सक्छ, उहाँले सोचेको सबै नआउन पनि सक्छ, तर मूल कुरा चाहिँ के हो भने जेनजी विद्रोह पछाडि जुन मुद्दाहरू उठेको छ त्यो मुद्दाहरूलाई संस्थागत गर्नको लागि, देशलाई निकास दिनको लागि र पुराना शक्तिले यहाँसम्म सत्ता सम्हाले, सत्ता चलाए, तर देश त बनेन। त्यो कारणले त्यो पुरानो शक्तिहरूले यो देश बनाउन सक्दैन, अर्थात् पुरानो पार्टी र नेताहरूले यो देशको नेतृत्व गर्न सक्दैनन्, देश बनाउन सक्दैनन्। त्यसले गर्दाखेरि अब हामीले नयाँहरू आउनुपर्छ, नयाँहरू मिल्नुपर्छ, नयाँहरूले पुरानाले विस्थापित गरेर यो देशले वास्तविक नेपाल जस्तो साँच्ची नै विकसित, साँच्ची नै समृद्धि उन्मुखतिर चाहिँ हामीले लानुपर्छ भनेर यो एकता हो नि त। त्यसो भएको हुनाले
जेनजीको मुद्दा भन्नुभयो नि, अहिले पनि त यो सरकार बालेनकै सरकार हो भनिरहेछ, खै त यो सरकारले केही पनि गरेको छैन।
त्यो सम्भव छ
उल्टै तपाईँहरूको उज्यालो नेपालको पिता भनेर चिनिएका कुलमान घिसिङले हिजो राजीनामा दिन बाध्य भयो।
होइन।
कसरी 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 अब यो चुनाव सकिसकेपछि हाम्रो सरकार बन्छ, त्यसपछि यो गर्छु भन्नु त व्यर्थ कुरो हो नि त। अहिले आफू सत्तामा हुँदाखेरि गर्न सकेको है त, कहाँ गरिरहेको छ त्यो?
जस्तै यो यसरी हेर्नुपर्छ, जस्तै जेनजी विद्रोह पछाडि बनेको सरकार चुनावी सरकार हो है, आन्तरिक सरकार हो होइन।
केही पनि गरेको देखिँदैन। चुनावी सरकार भए पनि उसले त केही न केही म्यान्डेट पाएको छ नि त,
म्यान्डेट पाएको छ, म्यान्डेट के गर्ने पाएको छ भन्दा चुनाव गर्ने म्यान्डेट पाएको छ। तर यो सरकारले के गर्न सक्दैन भन्दाखेरि ऐन कानुनहरू संशोधन गर्न सक्दैन, अध्यादेश धेरै टिक्दैन।
अध्यादेश ल्याइरहेछ।
त्यसले गर्दाखेरि के हो भन्दा हामी दिगो विकास, दिगो कानुन हामीले बनाउँदाखेरि दिगो हुने खालको बनाउनु पर्छ। त्यो हिसाबले हामीले बुझिरहेछौँ यो सरकार भनेको आन्तरिम सरकार हो, स्वतन्त्र सरकार हो, जसले अब भन्न त भन्छन् बालेन, अब रवि या कुलमान कसैको सरकार पनि भन्छ, त्यो भन्नेले त अब भन्न पायो, त्यो उनीहरूले भन्ने स्वतन्त्रता छ, त्यो हामीले छेक्न रोक्न सक्दैनौँ। तर रियली कुरा चाहिँ के हो भन्दाखेरि यो स्वतन्त्र सरकार हो, यो चुनावी सरकार हो, यो चुनावी सरकारले भने जस्तो काम गर्न सक्दैन। र अर्को कुरा कुलमान सरको जुन कुरा ल्याउनु भयो, उज्यालो नेपालका महानायक कुलमान घिसिङले त्यो मन्त्री छोड्नुको कारण चाहिँ के हो भन्दाखेरि उहाँ आफै पनि अब राजनीतिक फिल्डमा आउँदै हुनुहुन्छ।
भनेपछि अब उहाँलाई बाटो खुल्यो भन्दा हुन्छ।
राजनीतिक फिल्डमा अब चाहिँ बाटो खोल्यो, किनभने हिजो मन्त्री बन्जेलसम्म उहाँ साधारण सदस्य पनि थिएन। मान्छेले त भने अब हिजो के अरे उज्यालो नेपाल पार्टीको उहाँले अध्यक्ष बनाउन सक्थ्यौँ, तर किन बनाएनौँ भन्दाखेरि उहाँ त यो स्वतन्त्र सरकारको मन्त्री हुनुहुन्छ, अनि मन्त्री पनि हुने एउटा पार्टीको सदस्य पनि बन्ने त्यो त भएन नि त होइन। र अर्को कुरा अहिले रासपा, अर्को कुरा होइन, रासपाभित्र पनि उपसभापति दिने भनेर आएको हो, तर बनिसकेको होइन कि।
त्यो चाहिँ सुशीला कार्कीले बाध्य बनाएको हो कि तपाईँको पार्टीभित्रै छलफल गरेर त्यो भएको के हो? छैन।
त्यसले गर्दाखेरि उहाँ मन्त्री बन्जेल कुनै पद धारण नगर्ने भन्ने खालको उहाँले आफूले नै बोलिराखेको र हाम्रो धारणा त्यो भएको हुनाले हिजोसम्म उहाँ के पनि हुन्न थियो होइन। एउटा अब राजसभा सम्मिल्दा पनि त्यो एउटा कागजमा आएको हो, तर उहाँले शपथ पनि खानु भएको थिएन, उहाँ त्यो भएर काम पनि उपसभापति भएर काम पनि गरिराख्नु भएको थिएन। त्यसले गर्दाखेरि अब चाहिँ उहाँ स्वतन्त्र हुनुभयो। त्यसले गर्दाखेरि आजदेखि चाहिँ उहाँ अब पार्टीमा आउनुहुन्छ, पार्टीमा जान सक्नुहुन्छ, त्यो छलफल गरिराख्छ, अब सदस्यता लिन सक्नुहुन्छ।
अब भने आधिकारिक सदस्यता लिनुहुन्छ उहाँले, सदस्यता लिनुहुन्छ र सम्झौता बमोजिम उहाँ उपसभापति हुनुहुन्छ।
अब अघि भन्यौँ नि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि गिभ एन्ड टेक। अर्को कुरा चाहिँ के हो भने भागभन्डाका कुराहरू होइन, किनभने पुरै अब अस्तित्वै उहाँले भन्नु पनि भएको थियो, पुरै अस्तित्वै सकाएर जाने स्थिति त छैन नि त अहिले। त्यसले गर्दाखेरि अब सबैको अस्तित्वलाई स्वीकार्दै जाने खालको अब वातावरण आज बन्ने कुरा छ होइन। त्यो बनेर गयो भने हामी एक ठाउँमा भएर जान्छौँ, त्यो नै हो अहिलेसम्म आएको कुराहरू। त्यसो भएको हुनाले अब उहाँ पनि सशक्त उम्मेदवार त्यो के अरे बौद्ध 3बाट, काठमाडौँ 3बाट अस्ति उम्मेदवार पनि घोषणा गरिसक्नु भएको छ होइन। अब कारणमा जानुहुन्छ, पहिला त भन्ने कुरा हो, अब कारणको पाटोहरू आउँदै हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई अब चाहिँ राजनीतिक फिल्डमा चाहिँ अब चाहिँ खुल्नुहुन्छ।
भनेपछि अब उहाँ अन्तरिम मन्त्री हुनुहुन्थ्यो, अन्तरिम सरकारको मन्त्री भइसकेपछि उहाँलाई यो के हो त, स्याल कराउनु कुखुरा हराउनु जस्तो हो कि?
हजुर हजुर, त्यो होइन। अब यो उहाँले पनि भनिराख्नु भएको छ, हिजो पनि भन्नुभयो, सुरुमै उहाँ मन्त्री खाने इच्छा पनि थिएन, तर के हो भन्दाखेरि कुलमान घिसिङ जतिको सक्षम एउटा तपाईँले देख्नुभयो, त्यत्रो 18 घन्टा लोड सेडिङ हटाएर विद्युत प्राधिकरणको निर्देशक हुँदाखेरि हटाएर देशले उज्यालो दिनुभयो र त्यत्रो अर्बौँ घाटामा भएको विद्युत प्राधिकरण र अर्बौँ मुनाफामा लाने काम गर्नुभयो र त्यस्तो व्यक्तिले चाहिँ मन्त्री बनाउनुपर्छ, उहाँले के सुधार हुनुपर्छ भनेरै देशको प्रधानमन्त्रीले अहिलेको सुशीला कार्कीले उहाँलाई तपाईँ मन्त्री भनिदिनु भयो भनेर आग्रह गरेको कुरा पनि आयो। त्यो रियालिटीमै हो। र जेनजी विद्रोह गर्ने र जेनजी विद्रोहका जो अगुवा हुनुहुन्छ होइन, सुदनजी लगायतका टिमले पनि तपाईँ मन्त्री भइदिनु पर्यो, त्यो भएन भने चाहिँ यो अब चल्न सक्दैन भन्ने खालको उहाँहरूको पनि त्यो सल्लाह बमोजिम नै उहाँ मन्त्री हुनुभयो र उहाँले बोली पनि सक्नु भएको छ। तर के हो भन्दाखेरि भोलि उहाँ त फेरि राजनीतिमा आउँछु भनेर आएको हुनाले राजनीतिमा आएपछि त त्यो छोड्नुपर्छ नि त, त्यो त्यतिसम्मको नैतिकता राख्नु पर्यो होला नि त।
भनेपछि आगामी 21 गते चुनाव भएर इनकेस राज्यसभाको बहुमत आयो भने फेरि पनि कुलमान घिसिङ मन्त्री बन्छ, त्यही ठाउँमा चाहिँ रिप्लेस हुने होला।
मन्त्री मात्र होइन, प्रधानमन्त्री नै बनाउने भन्ने होइन।
अनि प्रधानमन्त्री फेरि पनि बालेन शाह हुने भइसकेको छ।
उज्यालो नेपाल पार्टी हामीले निर्माण गरिरहँदाखेरि यो देशको प्रधानमन्त्रीको रूपमा उभ्याउनु पर्छ भनेर नै उज्यालो नेपाल पार्टी गठन भएको हो। तर अब अहिले परिस्थितिहरूले गर्दाखेरि चाहिँ यो जुन अघि भन्यौँ नि, अब नागरिकहरूको जनताहरूको माग चाहिँ एक्लै एक्लै छरिएर चुनाव उठ्दाखेरि चाहिँ एमाले काङ्ग्रेस लगायतका पुराना शक्तिलाई विस्थापित गर्न सक्दैनौँ। त्यो कारणले हामी नयाँहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हिसाबले चाहिँ अब अहिले त राजसभा बन्न गएको छ होइन। त्यसले गर्दाखेरि यसमा पनि आन्तरिक सहमतिहरू हुन सक्छ, त्यो भोलि देखिने कुरा, सबै कुराहरू अहिले मिडियामै नभनौँ होइन। त्यसले गर्दाखेरि हामी देख्न सक्छौँ बालेन शाह, कुलमान घिसिङहरूलाई हामी प्रधानको रूपमा चाहिँ हामी देख्न सक्छौँ यो देशमा।
फेरि पनि हामी घुमिफिरी प्रदेश नम्बर 1 को सुनसरीको 1 मा आउँछौँ।
हजुर हजुर।
तपाईँले अघि भन्नुभयो हामी नयाँ शक्तिहरू एक ठाउँमा हुन्छौँ, तर मेयर हर्क साम्पाङ चाहिँ कुनै पनि गठबन्धन नगर्ने भन्ने कुरोहरू भइरहँदाखेरि अब तपाईँहरू कसरी डलिनुहुन्छ त? अर्थात् एमाले काङ्ग्रेसले कसरी हराउन सक्नुहुन्छ त?
हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि कुलमान घिसिङ अर्थात् कुलमान घिसिङ लगायत बालेन शाह, रवि र हाम्रो हर्क साम्पाङ लगायतलाई एक ठाउँमा उभ्याउने भन्ने नै हो र श्रम संस्कृतिलाई पनि मिलाएर लाने भन्ने नै हो, एक ठाउँमा उभ्याएर लाने भन्ने नै हो। अब तर मेयर साहबको चाहिँ के छ भन्दाखेरि अब म गुण अवगुण के भनौँ, उहाँ चाहिँ अब फेरि पनि आफूले आफूले नै केन्द्रित गरेर लानु भएको छ, उहाँ आउनु मान्नु भएको छैन, उहाँ म एक्लै नै लड्छु भन्नुभएको छ। त्यसो भएको हुनाले अब सल्लाह सुझाव हामीले दिइरहेका छौँ, सबै मिलेर जाँदा मात्र पुरानालाई चाहिँ विस्थापित गर्न सक्छौँ भनेर चाहिँ हामीले आवाज उठाइराखेका छौँ, तर उहाँ मानिराख्नु भएको छैन। त्यसले गर्दाखेरि त्यसमा उहाँको स्वतन्त्रता छँदैछ, त्यो अब दिनुपर्ने पर्छ कसैलाई, फेरि अब कर पनि हामीले गर्नुहुन्न होइन। उहाँ एक्लै नै अब जित्छु भन्ने लाग्छ भने हामीले भन्नु के छैन। तर हाम्रो चाहिँ कुरा के हो भन्दाखेरि नयाँहरू नमिले चाहिँ पुरानो दस्ता गर्न सकिँदैन भन्ने खालको बुझाइ नै हो। तर अब एक्लै नै जित्छु भन्न लाग्यो भने त हामीले भन्नु के छैन नि त, त्यो जित्नु होला उहाँले शुभकामना छ। तर के भन्दाखेरि हाम्रो बुझाइ चाहिँ फेरि नयाँहरू नमिले चाहिँ जित्न सकिँदैन भन्ने नै हो। किनभने 2003-04 सालदेखि जन्मेका जरा गाडेका पार्टीहरू हुन् ती भनेका, त्यसले गर्दाखेरि उहाँलाई विस्थापन गर्न त्यति सजिलो छैन होइन। त्यो कारणले नै हामी मिल्नुपर्छ भन्ने आवाजै हाम्रो चाहिँ रहिरहन्छ।
जेन्टलजी, अन्तिममा तपाईँ भन्नुहोस्, आगामी दिनहरूमा हामी तपाईँहरूलाई भेटिरहनेछौँ, अन्य पार्टीहरूको उम्मेदवारहरू, सम्भावित उम्मेदवारहरूसँग कुराकानी गर्नेछौँ। यो अब राजनीतिक गर्मीहरू भइरहेको छ, तातिरहेको अवस्था छ र फेरि पनि तपाईँहरूलाई कुनै दिन भेटेर फेरि पनि जोड्नेछौँ। सम्भवतः आज तपाईँहरूको जुन सम्झौता पत्र आउँछ भन्ने कुरो रहेछ, त्यो आइसकेपछि फेरि जोड्नेछौँ। अन्तिममा भनिदिनुहोस्, तपाईँ हो या सरेन खिम्बा जोसुकै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँबाट उम्मेदवारी दिनेवाला छ।
हजुर।
अब तपाईँ भनिदिनुहोस्, तपाईँ भए पनि सरेन खिम्बाज्यूले सघाउनु हुनेछ र सरेन खिम्बाज्यू भए पनि तपाईँले सघाउनु पर्ने हुन्छ र माटोसँग पनि तपाईँले सहकार्य गर्नुपर्ने हुन्छ। अन्तिममा भनिदिनुहोस्, अब उम्मेदवारी तोक्नलाई धेरै दिन पनि छैन, उम्मेदवारी मनोनयन दर्ता गर्न धेरै दिन पनि छैन, के भन्न चाहनुहुन्छ प्रदेश नम्बर 1 को अनि सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को मतदाताहरू भनौँ, धरानवासीहरू भनौँ, सम्पूर्णलाई एकमुष्टहरूमा तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस्।
मेरो मुख्य कुरा चाहिँ मेरो दाबी किन हो भन्दाखेरि यो धरानलाई मैले राम्रो अध्ययन गरेको छु। धरानको समस्याहरूदेखि लिएर यो सुनसरी क्षेत्र नम्बर 1 को समस्याहरू राम्रो अध्ययन मैले गरेको छु होइन। त्यो मुद्दाहरूलाई सदनमा उठाउनको लागि मात्र नभएर व्यावहारिक रूपमा चाहिँ त्यो कार्यान्वयन गर्ने हिसाबले चाहिँ भोलि काम गर्नको लागि मैले अघि भने मेरो उम्मेदवारी रहन्छ। त्यसमा सुनसरी क्षेत्र नम्बर 1 सिङ्गो धरान र तल 7वटा वार्ड पर्छ। उहाँहरूले मलाई उहाँहरूले जिताउनु भयो, उहाँहरूले मतदान गर्नुभयो र जिताउनु भयो भने चाहिँ त्यो आवाजहरू म उठाउँछु भन्ने नै हो, त्यो स्थानीय इस्युको हिसाबले। र राष्ट्रिय इस्युको हिसाबले अघि मैले भने थुप्रै इस्युहरू छन्, ती इस्युहरूलाई पनि सम्बोधन गर्नुपर्छ। किन भन्दाखेरि हरेक समस्याहरूलाई समाधान नगरिकन देश बन्दैन होइन। देश बनाउनको लागि समस्याहरूलाई समाधान दिन सक्नुपर्छ। त्यो खालको लिड चाहिँ म गर्न सक्छु भन्ने हिसाबले मैले पनि उम्मेदवार को लागि मैले चाहिँ अब प्रस्तुत भएको छु र उज्यालो नेपालबाट निर्णय पनि भएर गइसकेको छ यदि मैले टिकट पाएको खण्डमा। तर मैले पाइनँ र अरू साथीले पाउनुभयो, सरिनजी लगायत अरूले पायो भने मेरो उहाँले शुभकामना, मेरो सहयोग रहन्छ, उहाँ मात्र अरू पनि हुनसक्छ। तर के हो भन्दाखेरि पुरानोले जित्न दिनु भएन, नयाँहरूले जित्नु पर्यो।
नयाँहरू आउनु पर्यो, देश बनाउने भन्ने, तर फेरि पनि पुरानोले मात्र अब जिताइराख्ने हो त देश कसरी बन्छ त, होइन?
हर्क साम्पाङले जित्दा पनि हुन्छ भनेपछि यो चेत चाहिँ मतदातामा हुनु पर्यो भन्ने तपाईँको सुझाव हो।
यो चेत मतदाता मात्र त्यो रूपमा तपाईँहरूले अबको चुनावमा चाहिँ यो फागुन 21 को चुनाव चाहिँ तपाईँले सुझबुझले, होइन, यहाँ त अब पैसा लिएर आउँछ, के पुरै अब विभिन्न धाक धम्की दिएर आउँछन्, फेरि पनि आफूले मात्र देश बनाउँछु भन्ने खालका, होइन, पुरा गफहरू लिएर आउँछन्। त्यो गफमा होइन, त्यो पैसामा बिक्ने होइन। अब देश बनाउनको लागि चाहिँ सबै कुराहरूबाट चाहिँ मुक्त भएर खालि हामीले चाहिँ देश बनाउने तिर चाहिँ देश बनाउन सक्छ भन्ने खालको सक्षम उम्मेदवार रोज्नु पर्यो, होइन? सक्षम उम्मेदवार रोजियो भने देश बन्न सक्छ, होइन भने फेरि पनि त्यही हो, हिजोकाहरू जिताइराख्नु, फेरि भ्रष्टाचार गरेको सहकारी काण्ड तपाईँलाई थाहा छ भने चाहिँ मैले अघि एउटा छुट्याएँ,
सहकारी काण्डको लागि त रवि लामिछाने थुनिएकै हो, आफ्नै पार्टी है।
होइन, रविको कुरा होइन, रविको कुरा पनि छ, हामीले भन्दैछौँ, तर के भन्दा रविको कुरा चाहिँ अब अदालतमा विचार दिन्छ, होइन, विचार दिन्छ, त्यो फैसला भयो भोलि उहाँले ठगेको भन्ने खालको कुरा आयो भने त्यसमा हामीले पनि बुझ्ने छँदैछ।
त्यही त भनेको त। नठगिकन त अब कसरी धरौटी दिनु पर्यो त उसले, धरौटी दिइरहेको छ त उसले।
होइन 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 भने चाहिँ के हो भन्दाखेरि उहाँ मात्र छैन नि, उहाँभन्दा धेरै त काङ्ग्रेस एमाले माओवादीकाले ठगी गरिरहेछ, उहाँले त थुनै छैन, थुनेकै छैन। जस्तै तपाईँको अगाडि भनौँ, हिजो चाहिँ मैले 70 करोड खाएकै हो भन्दाखेरि त्यो मान्छेले आज खुलमखुला हिँडिरहेको छ, त्यस्तो थुन्ने काम गरेको छैन, होइन? त्यस्ता थुप्रै छन्। त्यसलाई गरेर त्यसको खोजी निन्दा गरेर त्यस्ता भ्रष्टहरूलाई चाहिँ वास्तविक भ्रष्टाचारी ठहरिनु पर्यो भनेर मात्र भएन नि, ठहरिनु पर्यो। ठहरिनेहरूलाई के गर्ने भन्दा त्यो खालको ऐन कानुन बनाउनु पर्छ। त्यो खालको चाहिँ हामी अब कुरा राख्छौँ। त्यसले गर्दाखेरि स्वच्छ भएकाहरूले जिताउनु पर्छ, होइन, जिताउनु पर्छ, यो देश बन्छ त्यो रूपमा जाने हो भने। होइन भने चाहिँ फेरि हामी फेरि पनि दलदलमा फस्छौँ। मैले अघि जोड्नु खोजेको चाहिँ मैले सहकारी कुरा पनि यहाँ लगभग 9000 भन्दा धेरै सहकारी ठगिएका छन् धरानमा, होइन?
खै त आवाज उठाएको
हो, त्यो कुरा पनि आवाज उठाउनको लागि पनि मेरो उम्मेदवारी हो, होइन? त्यसले गर्दाखेरि ठुलो समस्या छ यो। फेरि यो राष्ट्र सहकारी ठग चाहिँ धरानमा मात्र होइन ठगेको छैन, देशभरि धेरै ठगिएका छन् क्या। त्यो सबैले समाधान दिनको लागि पनि मेरो चाहिँ उम्मेदवारीको दाबी हो, होइन? हेरौँ, अब मैले पार्टीले विश्वास गरेर मैले टिकट पाएँ, यो कुराहरू मेरो रहनेछ, होइन? अब मभन्दा पनि अब सक्षम कोही आउँछन् भने त्यसमा पनि छलफल गर्न सकिने भयो। त्यो हिसाबले चाहिँ म चाहिँ अगाडि बढेको छु। त्यसले गर्दाखेरि जुन मैले अहिले मेरो भिजनहरू, मेरो मुद्दाहरू, मैले राखेका मुद्दाहरू, राष्ट्रिय इस्युहरू र स्थानीय इस्युहरूलाई चाहिँ साँच्चै सम्बोधन गर्ने खालको चाहिँ नेतृत्व चाहनुहुन्छ, त्यसको लागि चाहिँ अब म पनि हो र म पनि अब सक्षम भएँ भन्ने खालको उसमा चाहिँ म उभिएको हुनाले चाहिँ तमाम सुनसरी क्षेत्र नम्बर 1 वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुन्छ। अब पुरानाले होइन, राम्रा र नयाँले रोज्नुहुनेछ भन्ने आशासहित म उहाँलाई चाहिँ यही सन्देश दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।